एउटा हाइड्रोजन बम कुनै सानो देशमा विस्फोट भयो भने पुरै देश नै ध्वस्त बनाउँछ। हाइड्रोजन बमले एटोमिक बम भन्दा धेरै मानिसको ज्यान जानुको साथै धेरै क्षेत्र ध्वस्त बनाउँछ। अमेरिकाले दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमामा विस्फोट गराएको थियो। त्यसको 3 दिनपछि जापानकै नागासाकीमा विस्फोट गराएको थियो, जसले 2 लाख बढी मानिसको मृत्यु भएको थियो। यदि एटोमिक बमको सट्टा हाइड्रोजन बम विस्फोट गराएको भए 10 लाख भन्दा बढी मानिसको मृत्यु हुन सक्थ्यो। जब एटम बम विस्फोट गराइन्छ, 1.5 किलोमिटरको रेडियसको सर्कल बनाउँछ। एटम बमको साटो हाइड्रोजन बम विस्फोट हुन्छ, त्यसले 16 किलोमिटर बढीको रेडियसको सर्कल बनाएर विस्फोट गराउँछ र यस रेडियसभित्र पर्ने जेसुकै होस् पूर्ण रूपमा ध्वस्त बनाउँछ, किनभने हाइड्रोजन बम न्युक्लियर बम भन्दा 1000 टन बढी पावरफुल हुन्छ। अब हामी आजको भिडियोतर्फ प्रवेश गरौँ। हाइड्रोजन बम कसरी यति धेरै पावरफुल हुन्छ त्यो विषयतर्फ अगाडि बढौँ। सामान्यतया बम दुई प्रकारका हुन्छन्। पहिलो हो एटोमिक बम र अर्को हो हाइड्रोजन बम, जसलाई थर्मोन्युक्लियर बम पनि भनिन्छ, जुन आजसम्म संसारमा कहीँ कतै पनि प्रयोग गरिएको छैन। यो बमभित्र तीनवटा बम जडान गरिएको हुन्छ। पहिलो सानो आकारको एटोमिक बम जडान गरिएको हुन्छ, जुन हाइड्रोजन बमको मध्य भागमा हुन्छ। त्यसपछि दोस्रो लेयरमा अर्डिनरी केमिकल बम लगाइएको हुन्छ र तेस्रो फ्युजन बम हो, जसले हाइड्रोजन बमलाई पूर्णता दिन्छ। यसका साथै बेरिलियम पनि लगाइएको हुन्छ। हाइड्रोजन बमको सबैभन्दा माथि भएको अर्डिनरी केमिकल बमले त्योभन्दा भित्र रहेको एटोमिक बमलाई एक्टिभ गराउँछ। एटोमिक बम एक्टिभ भएपछि त्यसले फ्युजन बमलाई एक्टिभ गराउँछ, जसको कारण हाइड्रोजन बमले पूर्ण रूपमा ध्वस्त बनाउँछ। एटम बम बनाउनलाई युरेनियम 235 को प्रयोग गरिन्छ, जसलाई न्युक्लियर दुई भागमा विभाजन गराइन्छ। त्यसपछि न्युक्लियर फ्युजनको प्रोसेस सुरु हुन्छ। त्यसपछि यसले पुरै सहरलाई तहस नहस बनाउँछ। एटोमिक बमले 1.5 किलोमिटरको रेडियसमा फैलिएको हुन्छ भने हाइड्रोजन बम 16 किलोमिटरको रेडियसको सर्कल बनाएर फैलिएको हुन्छ, जसको कारण लाखौं मानिसको एकसाथ ज्यान जान सक्छ। हाइड्रोजन बम बनाउनलाई पनि युरेनियम र प्लोटोनियमकै प्रयोग गरिन्छ। साथै यसमा दुई हाइड्रोजन कोटक न्युकेरियम र टाइटेनियमको पनि प्रयोग गरिएको हुन्छ। फ्युजन अर्थात् टुक्रा टुक्रा हुनु, जसमा न्युक्लियर दुई पार्टमा विभाजित हुन्छ। यसमा न्युक्लियर टुक्रिनुमा कुनै टेम्परेचरको आवश्यक पर्दैन, यो सामान्य टेम्परेचरमा पनि टुक्रिन सक्छ। दोस्रो कुरा फ्युजनको अर्थ हो जोडिनु। यसले दुई न्युक्लियसको मिलन गराउँछ र अर्को नयाँ न्युक्लियर बनाउँछ। यो प्रोसेस नर्मल टेम्परेचरमा पूर्ण हुँदैन। दुई न्युक्लियस एक आपसमा टुक्रिन त सक्छन् तर जोडिन मान्दैन। दुई न्युक्लियसलाई मिलाउन 100 मिलियन क्याल्भिन टेम्परेचरको आवश्यक पर्छ, अर्थात् 9 करोड 99 लाख डिग्री सेल्सियस भन्दा बढी तापक्रम आवश्यक पर्छ। यत्रो धेरै टेम्परेचर दुई स्थानमा मात्र हुने गर्छ, कि त सूर्यको तापक्रम कि त न्युक्लियर विस्फोट हुँदा। त्यसैले हाइड्रोजन बममा एउटा न्युक्लियस बम लगाइएको हुन्छ, किनकि हाइड्रोजन बममा न्युक्लियर फ्युजन गराउन 9 करोड 99 लाख डिग्री सेल्सियस भन्दा बढी टेम्परेचरको आवश्यक हुन्छ, जुन टेम्परेचर न्युक्लियर बमले प्रोड्युस गराउँछ। यी दुई प्रोसेसमा उत्पन्न हुने फ्युजनले हाइड्रोजन बमको पावरलाई निर्भर गराउँछ। दुई न्युक्लियर एक आपसमा जोडिन पुग्छन्, त्योभन्दा बढी इनर्जी उत्पन्न हुन आउँछ। हाइड्रोजन बमभित्र यही न्युक्लियसको फ्युजनलाई प्रोसेस गराइन्छ। अर्को कुरा, हाइड्रोजन बममा बेरिलियम किन लगाइन्छ भने यसले एक प्रकारको चक्र सिर्जना गराउँछ। जब एक न्युक्लियर जोडिन्छ तब 3 न्युक्लियर उत्पन्न हुन्छ, जुन अगाडि गएर अरू न्युक्लियसलाई टुक्र्याउँछ। यसले अझ धेरै न्युट्रोन उत्पन्न हुन्छ र अझै अगाडि बढ्छ। यही क्रममा यो रियाक्सन बढ्दै जान्छ र बेरिलियमले न्युट्रोनलाई बमदेखि बाहिर जानबाट रोक्छ अनि ऐना जस्तै भित्रै फ्युजन बमलाई फोकस गर्छ। तेस्रो नम्बरमा अर्डिनरी केमिकल बमको काम हुन्छ कि केमिकल बमलाई एक्टिभ गर्ने। जब यो बमले काम गर्न सुरु गर्छ अनि के हुन्छ, सबभन्दा पहिला अर्डिनरी बमलाई प्रोसेस गराइन्छ, जुन एक्टिभ भएपछि एटोमिक बमलाई एक्टिभ गर्छ र एटोमिक बमले न्युक्लियर फ्युजनको प्रोसेसलाई सुरु गराउँछ, किनकि न्युक्लियर फ्युजनको प्रोसेसमा न्युट्रोन निस्कन्छ। न्युट्रोन बेरिलियम रिफ्लेक्ट भएर बमको भित्री कभरमा जम्मा भएर फ्युजन बमलाई फोकस गराउँछ। यसले भित्रको टेम्परेचर बढाउँदै लैजान्छ। यति धेरै बढाउँछ कि दुईवटा बम एक्टिभ भएपछि तेस्रो न्युक्लियर फ्युजनको सुरु हुन्छ। यति धेरै एक्टिभ गराउँछ कि दुईवटा बम एक्टिभ भएपछि तेस्रो न्युक्लियर फ्युजनको प्रोसेस सुरु हुन्छ र विशाल विस्फोट हुन्छ र 16 किलोमिटरको रेडियस बन्न पुग्छ। उक्त रेडियस भित्र पर्ने सबै कुरा ध्वस्त हुन्छ। हाइड्रोजन बमको अर्को विशेषता के छ भने एटम बमको जस्तो यसमा अल्फा बिटा गामा निस्कँदैन, यो जसले न्युक्लियर रेडिएसन हुँदैन र त्योभन्दा धेरै गुणा असर एक तर त्योभन्दा कैयौँ गुणा असर एकै पटक निकाल्छ। यो भिडियो हेरिरहनु भएको यहाँहरू सबैलाई धन्यवाद। हाइड्रोजन बमको बनावटको बारेमा धेरै थोरै कुरा त बुझिहाल्नुभयो होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।